मेरो त तपाईँको त्यतिखेर हार्ट फेल होला जस्तो भयो।
है।
ठ्याक्कै अगाडि तपाईँको पछाडिपट्टि कुनै सपोर्ट छैन, अरू साधन छैन, अरू कुनै गाडी साडी पनि छैन, ठ्याक्कै अगाडि आयो। आउँदाखेरि त्यो क्षण चाहिँ मैले अहिलेसम्म त्यो भोग्नै नपरोस् भन्छु। ल है राम्ररी पढ, यहाँ के गर्नुपर्छ होइन कि अब 12 दिएपछि विदेशै जानुपर्छ भन्ने एउटा पारिवारिक त्यो तपाईँको माइन्ड मेकअपले पनि मान्छेहरू अलिकति नेपालमा रहन नखोजे हो कि। राज्यले गर्नुपर्ने भनेको नेपालमा रहेका युवाहरूको उसको आफ्नो ऊ केमा अब्बल छ त्यो क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। नेपालमा चाहिँ एकदमै पर्यटनलाई चाहिँ प्रवर्धन कार्यक्रमहरू ल्याएर, पर्यटन प्रवर्धन कार्यक्रमहरू ल्याएर यसलाई केन्द्रीकृत गर्यो भने चाहिँ।
गैरीबारी रिसोर्टको प्रस्तुति।
कार्यक्रम कर्मका कुरा।
कर्मका कुरा।
नमस्कार, म शिव प्रसाद भुषाल। कार्यक्रम कर्मका कुरामा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। हामीले विभिन्न क्षेत्रमा अब्बल व्यक्तित्वलाई प्रस्तुत गर्ने क्रममा आज एउटा विशेष व्यक्तिलाई यहाँहरूमाझ प्रस्तुत गर्दैछौँ। एउटा उद्यमी युवा जसले आफ्नै माटोमा कर्म गरेर यहीँ आफूसँग जोडिएका सबैको अनुहारमा खुसी खोज्नुपर्छ, यहीँ राम्रा राम्रा फुल फुलाउनुपर्छ भन्ने ध्येयका साथ व्यवसाय गर्दै आफूलाई एउटा युवा व्यवसायीको रूपमा सफल बनाउन सफल अत्यन्तै डाइनामिक युवा, जहिले पनि नेतृत्वमा गएर आफ्नो क्षमता प्रदर्शन गर्नको लागि रुचि राख्ने धेरै युवाका बीच अत्यन्तै लोकप्रिय व्यक्ति म संजय रिजाल सरलाई हार्दिक स्वागत गर्दछु।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ दाइ।
आजभोलि व्यवसाय कस्तो चल्दैछ?
व्यवसाय समग्रमा हेर्दाखेरि ठिकै छ, ठिकै छ।
ठिकै छ, राम्रो छ। हामी कार्यक्रम कर्मको कुरामा छौँ। आज कार्यक्रम कर्मको कुरामा यहाँलाई अतिथिको रूपमा पाउँदा हाम्रो यो इन्टायर टिम अत्यन्तै आभारी छ। हामी अत्यन्तै कृतज्ञता व्यक्त गर्दै यहाँको बाल्यकाल कसरी कहाँ बित्यो?
सर्वप्रथम त हजुरलाई धन्यवाद। अब बाल्यकाल त अब यहीँ खैरेनी 13 हर्नरीमै मेरो जन्म भयो। बुवाहरू चाहिँ पछिल्लो पहिला बुटोलबाट 50 सालमा यहाँ आउनुभयो। 50 सालपछि मेरो जन्म भयो। जन्म यहीँ खैरेनी हर्नरीमै जन्म हुँदै गर्दा यहाँकै भूगोल, यहाँकै वातावरण, यहाँकै साथीभाइ, इष्टमित्र, यसरी नै अब बाल्यकाल त चलिरह्यो। भैँसी चराइयो, बाख्रा चराइयो, घाँस काटियो, कोदालो खनियो, सबै गरियो।
घाँस काटियो, कोदालो खनियो, सबै गरियो।
बाल्यकाल त समग्रमा कृषि क्षेत्रमै रहेरै काम गरियो बाल्यकालमा। त्यसपछि जब म 8 कक्षा अध्ययनरत थिएँ, 8 कक्षापछि तपाईँको म यो क्षेत्र छोडेर अलिकति टाढा अहिले रत्ननगर खैरेनी 5 बुढेौली स्थित मेरो मामाको घरमा रहेर म अध्ययन गर्ने मौका मिल्यो। त्यहाँ रहेर अध्ययन गर्ने क्रममा अब त्यसपछि मैले पर्सा नेसनल बोर्डिङबाट त्यहाँको एसएलसीसम्मको त्यहाँ अध्ययन गरेँ। त्यसरी नै बित्दै गयो बाल्यकाल त।
हजुरको बुवा आमाको पेसा चाहिँ के थियो?
मेरो बुवाको चाहिँ अब म सानै हुँदाखेरि 2058 साल असार 13 गतेका दिन हाम्रो यहाँ मात्र होइन बुटोलमा पनि अलिकति जग्गा जमिन थियो। उहाँ चाहिँ त्यहाँको धानसान बेचेर आउँछु भन्ने क्रममा जाने क्रममा द्वन्द्वकालको बेला पनि थियो त्यतिखेर। त्यही बिचमा चाहिँ 58 साल साउन 13 गते बुवा चाहिँ त्यहाँदेखिबाट उता नि पुग्नु भएन, यता नि ब्याक हुनु भएन।
अहिलेसम्म कुनै खबर छैन?
अहिलेसम्म कुनै अत्तो पत्तो छैन। विभिन्न माध्यमबाट खोज्ने कार्य त गरियो, तर अहिलेसम्म अत्तो पत्तो छैन।
उहाँको उमेर कति भएको थियो?
उहाँको उमेर त अहिले उहाँ 20 साल, 2020 सालको हुनुहुन्छ। समग्रमा अहिले त्यही
62 वर्षको।
62 वर्षको हुनुहुन्छ। उहाँको नाम चाहिँ विष्णु हरि रिजाल। उहाँ चाहिँ त्यही मैले अघि हजुरलाई भनिहालेँ, 2058 साल असारको 13 गतेदेखि यहाँबाट जानुभएको। उहाँको अहिलेसम्म कुनै त्यस्तो अत्तो पत्तो छैन।
बल्ल 61-62 वर्षको मान्छे कहीँ कतै हुनुहुन्छ भने र कसैले उहाँलाई भेट्नुभयो भने कृपया हामीलाई खबर गरिदिनु होला र हामीले सम्पर्क नम्बर पनि छोडाउँ न यहाँ।
मेरो नम्बर चाहिँ 9855082263 हो।
र यो नम्बरमा सम्पर्क गरेर यदि बुवालाई कहीँ कतै कसैले देख्नुभयो, भेट्नुभयो, बुवा कहीँ अलमलमा हुनुहुन्छ भने पनि हामीलाई सम्पर्क गरिदिन पाए परिवार उहाँलाई भेट्नको लागि आतुर छौँ र परिवारले उहाँलाई सधैँ खोजिरहेको कुरा पनि हामी यो कार्यक्रम मार्फत राख्न चाहन्छौँ। र हजुरले अध्ययन पश्चात यो व्यवसायमा चाहिँ कसरी प्रवेश गर्नुभयो?
अब यस्तो छ, सानै उमेरमा बुवाको बेपत्तापछि अलिकति पारिवारिक जिम्मा पनि आफ्नो काँधमा आयो। अब आमाले त्यस पश्चात गर्नुभएको सङ्घर्ष त उहाँको त्यो कुनै शब्दै छैन क्या, त्यो मूल्याङ्कन गर्ने कुनै शब्दै छैन। जबकि हामी बहिनी, मेरो बहिनी 1.5 वर्षको थिए, 1.5 वर्षको उमेरमा बुवा बेपत्ता भएछिन्। अब एउटा आमाले त्यो बेलाको समय परिस्थिति सबै कुरो उहाँलाई त एकदम कुनै शब्दै छैन सम्मानको।
आमाले भोगेको त्यो दुःख पीडा सँगसँगै उहाँले चाहिँ एउटा राम्रो संस्कार दिएर एउटा राम्रो र असल छोरा जसले आज समाजको नेतृत्व गरिरहेको छ, अगाडि बढिरहेको छ, त्यो आमालाई विशेष सम्मान दिँदै हजुरको चाहिँ यो व्यवसाय गरिरहँदाखेरि कस्ता खाले अप्ठ्याराहरू चाहिँ छन्?
अब यस्तो छ, मैले चाहिँ जब सानै उमेरदेखि एउटा सङ्घर्ष, जीवनको सङ्घर्ष बुझेर बुवाको बेपत्तापछि आफ्नो जीवनलाई कसरी सङ्घर्ष गर्ने भन्नेतिरै लागेँ। सानै बाल्यकालकै उमेरदेखि नै म अलिकति व्यावसायिक क्षेत्रमा अलिकति चासो देखाउने, हाम्रो यहीँ हजुरलाई पनि अवगतै होला, यही ढुङ्ग्रे खोलामा एउटा सानै उमेरमा जबकि 12-13 वर्षको उमेरमा एउटा बाटा लिएर बालुवा खोज्ने, थुपार्ने, 500-600 रुपियाँमा बेच्ने कार्यसम्म गरेँ मैले। त्यो सङ्घर्षकै कुरो रह्यो।
पक्कै पनि, पक्कै पनि।
अनि त्यसपछि बिस्तारै जाँच गर्दै गर्दाखेरि अब मेरो जब 8 कक्षापछि म जब मामा घर गएर आफ्नो अध्ययन पनि अगाडि बढाउँदै त्यहाँ एउटा सङ्घर्ष, मामाले जुन पोल्ट्री व्यवसायमा काम गरिरहनु भएको थियो उहाँको पोल्ट्री व्यवसायमै आधारित रहेर उहाँसँगै मैले धेरै पाठ सिक्दै त्यहाँ रहँदा त्यो क्षेत्रमा मामाले काम गरेको देख्दा कुनै बेला मैले पनि सहयोग गरेँ मामालाई होइन। मामा त्यहाँ मेन मलाई पोल्ट्री सेक्टरमा अगाडि बढाउनमा मामाको एकदमै ठुलो हात छ।
ठुलो योगदान छ, ठुलो योगदान।
किनकि जुन व्यवसायको मैले त्यहाँबाट व्यवसाय के रहेछ, व्यवसाय कसरी हुँदो रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट लिने एकदमै चान्सेस पाएँ। त्यहाँबाट मामाको प्रेरणाले नै मलाई यो अहिले आज जुन म स्थितिमा छु उहाँको पनि एकदमै अब्बलै हात छ त्यसमा।
उहाँ चाहिँ कर्म दिने बुबाको रूपमा चाहिँ भूमिका निर्वाह गर्नुभयो मामाले।
निर्भर गर्नु। हजुर, म त्यही हजुरलाई भने नि, विगत मलाई मामाले यहाँबाट लिएर जाने क्रममा चाहिँ म खोलामै थिएँ कि। जब अब भान्जाको अब यहाँ रहेर यो वातावरणमा यो बालुवा निकालेर यो भान्जाले यहाँ केही गर्न सक्दैन भन्ने हिसाबले मामाले उहाँ मामा घरसम्म लिएर गएर मलाई अध्ययनको लागि चाहिँ अगाडि बढाउनु भयो कि। जब म उहाँले यो प्रेरणा नदिनु भएको भए म यो स्थानमा अहिलेसम्म आइपुग्ने थिएन होला।
पक्कै पनि। हजुरले त्यो बाल्यकाल बिताइरहँदाखेरि चाहिँ को चाहिँ सबैभन्दा कुनै त्यस्तो हुन्छ नि अत्यन्तै हट टच हुने त्यस्तो कुनै त्यस्तो घटना छ जसले अहिले पनि यहाँलाई दुखी बनाउँछ?
त्यस्तो खासै अब त्यो घटना चाहिँ एउटा बाल्यकालमा चाहिँ तपाईँको त्यति विधि त्यो घटनाक्रमहरू पनि कुनै मैले जोड्न चाहिनँ। एउटा मेरो जीवनमा अहिलेसम्म पनि सङ्घर्ष, मान्छेले जब सङ्घर्ष एउटा सङ्घर्ष चाहिँ सङ्घर्ष नै गर्नुपर्ने भन्ने कुरो अहिले पनि सङ्घर्षमै छु म होइन। अब एउटा छ त्यस्तै तपाईँको बाल्यकालमा तपाईँको म अलिकति घर ढिलो आउँदाखेरि एउटा मम्मीले आफ्नो छोरा चाहिँ अब के अरे कसैको छोरा पनि अब ढिलो घर आउने, रातिसम्म अन्त बसोस् भन्ने चाहनुहुन्न।
पक्कै पनि हुँदैन।
त्यो अहिले पनि अविस्मरणीय छ कि मम्मीले मलाई गाली गर्नु भएर म घरबाटै घरमा आएर नबोलिकन केही नखाइकन सुतेको त्यो कुरो अहिलेसम्म पनि अविस्मरणीय छ।
उहाँले त्यति नगर्नु भए म आज यो स्थितिमा आउँथिनँ पनि होला।
पक्कै पनि अभिभावकले राम्रोको लागि गाली गर्ने गर्नुहुन्छ र धेरै चाहिँ भाइ बहिनीहरू नानी बाबुहरूले आफ्नो अभिभावकले चाहिँ यस्तो भएन उस्तो भएन भनेर भनिरहँदाखेरि त्यो गाली गरेको होइन, भविष्यमा एउटा राम्रो प्रोजेक्ट बनाउनको लागि चाहिँ उहाँहरूले कोसिस गरेको हो भनेर बुझिदिने हो भने पक्कै पनि धेरै चाहिँ सञ्जयहरू यो समाजले पाउन सक्छ।
हजुर
र हजुर चाहिँ जङ्गलको एकदम छेउमा हुर्किएको मान्छे, के छ जङ्गली जनावरको नजिक परेको?
हजुर हजुर छ, त्यो घटनाहरू त धेरै नै छ। अब हामी यहीँ कुम्रो सामुदायिक वन अन्तर्गत नै छौँ, मध्यवर्ती क्षेत्रमै बसिरहेछौँ। अब प्रत्यक्ष रूपमा यो जनावर र मान्छे बिचको द्वन्द्व चाहिँ अझै यथावतै छ। अब हामी हिँड्दै गर्दा यो व्यावसायिक हिसाबले हिँड्दै गर्दा कहिले 8 बज्छ 10 बज्छ घर आइपुग्दाखेरि, घर आउने अवस्थामा कहिले गैँडैसँग म ठोकेको पनि छु होइन। अब त्यस्तो स्थितिहरू त यो अब बफर जोन एरिया पनि भयो, अलिकति सामुदायिक वनहरू व्यवस्थापन नभइसकेको पनि छ। त्यसले गर्दा त्यो त छ द्वन्द्व। अब घरमै तपाईँको हात्ती आउने, गैँडा आउने, जरायो, यस्तो त नर्मलै हो, सामान्य लाग्छ।
सामान्य लाग्छ। भनेको यो त हामीलाई प्रकृतिले दिएको उपहार हो र यी हाम्रा चाहिँ परिवारका सदस्यका रूपमा चाहिँ हामीले ती जनावरहरूलाई लिने गरेका छौँ।
हजुर हजुर। खासै बाघ मैले एकपल्ट हजुरको माडी जाने क्रममा आजभन्दा 12-13 वर्ष अगाडि देख्ने अवसर पाएँ।
बाघ देख्नु भएको छ कि छैन अहिलेसम्म?
म आफै स्वयं बाइकमा आफै ड्राइभ गरेर गइरहेको थिएँ। जाने क्रममा हजुरको ठ्याक्कै अगाडि नै पऱ्यो कि
कस्तो अनुभूति भयो
मेरो त तपाईँको त्यतिखेर हार्ट फेल होला जस्तो भयो।
है?
ठ्याक्कै अगाडि तपाईँको पछाडिपट्टि कुनै सपोर्ट छैन, अरू साधन छैन, अरू कुनै गाडी साडी पनि छैन, ठ्याक्कै अगाडि आयो। आउँदाखेरि त्यो क्षण चाहिँ मैले अहिलेसम्म त्यो भोग्नै नपरोस् भन्छु होइन। त्यस्तो
त्यो चाहिँ भोग्न नपरोस् भन्ने पनि रह्यो, फेरि सँगसँगै चाहिँ एउटा बाघ देख्ने ठुलो अवसर पनि मिल्यो।
मिल्यो।
कस्तो भूमिका निर्वाह गर्नुभयो त्यो बेलामा?
मैले चाहिँ तपाईँको अब मलाई अलिकति एउटा के थाहा थियो भन्दाखेरि तपाईँको बाघहरू चाहिँ अलिकति लजालु स्वभावको हुन्छ, एकैचोटि आक्रोशमा आउँदैन भन्ने कुरो अलिकति यो टुरिज्म क्षेत्रमा नलागे पनि हजुरको त्यो कुरो मलाई थाहा थियो, अलिकति लजालु स्वभावको। मैले चाहिँ सुरुमा फर्स्ट स्टेज भनेको बाइकको स्टार्ट बन्द गरेँ। बन्द गरेर मेरो मोबाइल थियो पकेटमा, मोबाइल झिकेर मैले चाहिँ भिडियो खिच्न लागेँ। अनि उसले चाहिँ के गर्यो भन्दाखेरि तपाईँको पछाडि हेर्छ अगाडि हिँड्छ होइन, त्यो मलाई त अर्कै डर भयो कि। तर हो रहेछ, जनावर चाहिँ जनावरलाई उसलाई डिस्टर्ब नगऱ्यो भने चाहिँ उसले केही पनि गर्दैन रहेछ।
भन्ने चाहिँ त्यो एउटा उदाहरण पनि हो पक्कै पनि।
उदाहरण
र यहाँले चाहिँ त्यो स्कुले जीवन बिताउँदा पढ्दै गर्दाखेरि चाहिँ त्यो आफ्ना साथीहरूसँग चाहिँ खेलेका, हजुरले बिताएका ती क्षणहरूले अहिले पनि त्यतै बाल्यकालतर्फ फर्किन मन लाग्दैन?
अब यस्तो छ हजुरको, हाम्रो बेलामा खासै पुरानो मान्छे त होइन म, अहिलेको बेला र पहिले हाम्रै थोरै पछाडि जाँदाखेरि पनि तपाईँको साथीभाइ कुनै चौरमा गयो भने त्यहाँ भरि भराउ तपाईँको फुटबल खेल्नको लागि ल है मेरो पालो कतिखेर आउँछ भनेर सोध्नुपर्ने स्थिति थियो त्यतिखेर होइन।
थियो।
अब क्रिकेटमै जानु पऱ्यो भने 11 जनाभन्दा मिल्दैन है, तेरो पालो पछि आउँछ भनेर वेटिङ गरेर बस्नुपर्ने थियो। अहिले हजुरको अब ग्राउन्ड स्राउन्ड यताउति हिँड्दै गर्दाखेरि त्यहाँ चाहिँ जुन हामी हाम्रो बाल्यकाल जसरी बितेको थियो त्यो हिसाबको मान्छे दुईजना मान्छे ग्राउन्डमा फुटबल हानिरहेको हुन्छ। अहिले त्यो पहिलाको जस्तो युवा पक्कै पनि नेपालमा नभएर पनि होला होइन।
यो किन यस्तो भयो भन्नुहोस् त? यो किन युवा किन बस्न चाहँदैन? तपाईँ पनि एउटा युवा, तपाईँ यहीँ बसेर एउटा सफलता का साथ आफ्नो कर्म गरिरहनु भएको छ, धेरैलाई कर्म गर्नुपर्छ भनेर मोटिभेट गरिरहनु भएको छ, तर बाँकी युवा यहाँ किन बस्न चाहेनन्?
हजुर हजुर। अब यस्तो छ तपाईँको देशको अहिलेको स्थिति तपाईँको एउटा के छ भन्दाखेरि पछिल्लो समय जुन नेपालमा कुनै अप्सनै छैन, जुन नेपालमा जे गरे पनि केही सक्सेस छैन भन्ने यो गलत सन्देशको कारणै जस्तो लाग्छ मलाई। अब तपाईँको एउटा भर्खरै 10मा पढ्दै गरेको एउटा नाबालकलाई सोध्नुभयो भने हजुरले तपाईँको तेरो बाबु के छ, तेरो भोलि उद्देश्य के छ त भन्दाखेरि यहाँ केही गर्छु भन्ने नै छैन कि, म 12 पढ्ने हो अनि त्यसपछि विदेश जाने हो। किनकि उसको दाइ पनि त्यही छ, दिदी पनि त्यही छ, उसको त्यो माइन्डै त्यही भइसक्यो कि नेपालमा केही गर्न सकिन्छ, यहीँ रहेर कुनै उद्यमी कुनै व्यवसायी बन्न सकिन्छ भन्ने चाहिँ त्यो दिमागमै उसको सेटअपै छैन कि। परिवारको पनि एउटा कमजोरी छ, जस्तो कि अब पछिल्लो समय अब पारिवारिक हिसाबले पनि एउटा सानो भर्खरै पढ्दै गरेको बाबु नानीलाई उसको माइन्डमै के बनायो भन्दाखेरि ल है राम्ररी पढ, यहाँ के गर्नुपर्छ होइन कि अब 12 दिएपछि विदेशै जानुपर्छ भन्ने एउटा पारिवारिक त्यो तपाईँको माइन्ड मेकअपले पनि मान्छेहरू अलिकति नेपालमा रहन नखोजे हो कि जस्तो चाहिँ मलाई लाग्छ।
यो पारिवारिक वातावरण सँगसँगै अलिकति राज्यले चाहिँ कस्तो खाले भूमिका खेल्यो भने युवाहरू यहाँ बस्न सक्छन् जस्तो लाग्छ तपाईँलाई?
अब पछिल्लो समय तपाईँको राज्यले पनि युवा लक्षित कार्यक्रमहरू कुनै पनि त्यस्तो आएको चाहिँ मैले देखेको छैन। अहिले भर्खरै नयाँ बजेटबाट चाहिँ सुन्नमा आयो, त्यो एक दुईवटा राम्रै युवालाई लक्षित गरेर लिएर आएको कार्यक्रमहरू पनि देखियो होइन। हजुरको अब राज्यले गर्नुपर्ने भनेको नेपालमा रहेका युवाहरूको उसको आफ्नो ऊ केमा अब्बल छ त्यो क्षेत्रलाई चाहिँ अलिकति प्रोत्साहन गर्नुपर्ने हो कि जस्तो लाग्छ मलाई। अब जस्तो कुनै व्यक्ति सामाजिक क्षेत्रमा अब्बल छ भने उसलाई त्यतै प्रोत्साहन गर्ने, अब कुनै औद्योगिक क्षेत्रतिर आबद्ध हुन खोज्छ भने उसलाई त्यता प्रोत्साहन गर्नुपर्ने। कमसेकम अब तपाईँको नर्मल तपाईँको मान्छेहरू बाहिर जाने मान्छेलाई उसँग ऊ केमा अब्बल छ त, कुनै डक्टर बाहिर गइरहेको छ, कुनै इन्जिनियर बाहिर गइरहेको छ, कुनै हजुरको पढाइ शिक्षण पेसामा लागिरहेको मान्छे विदेश गइरहेको छ। अहिले पछिल्लो समय तपाईँको प्रहरीहरू पनि राजीनामा दिएर विदेश जाने प्रविधि चलिरहेको छ। यो क्षेत्रलाई चाहिँ रोक्नलाई सरकारले चाहिँ राम्रै एउटा नीति ल्याउनुपर्छ कि जस्तो लाग्छ मलाई।
यो महँगी अत्यन्तै वृद्धि भयो, साह्रै महँगीको कारणले गर्दाखेरि पनि परिवार पाल्न नि गाह्रो अवस्था छ, थोरै खर्चले पुग्दैन, त्यसैले विदेशिनु पर्यो भन्नेहरूको धेरै एउटा चाहिँ पनि त्यो छ। यो महँगीले कस्ता खाले चाहिँ प्रभाव पार्यो?
यस्तो छ, अब तपाईँको समग्र नेपालमा हेर्दाखेरि पहिलाको तुलनामा महँगी त एकदमै हाई छ, महँगी हाई छ। महँगीले पारेको प्रभाव भन्दा नि मान्छेलाई, यहाँको मान्छेलाई के छ, तुरुन्तै अहिले भर्खरै धनी भइहालौँ भन्ने छ कि, अहिले भर्खरै धनी भइहालौँ, करोडपति भइहालौँ भन्ने छ।
छ।
एउटा किन लाइफ जीवन भनेको सङ्घर्ष हो कि, जीवन सङ्घर्ष हो। सङ्घर्षमै आधारित रहेर आफ्नो कामलाई कार्यलाई निरन्तरता दियो भने पक्कै पनि नेपालमै छ, गर्न सकिन्छ भन्ने मलाई लाग्छ।
यहाँ एउटा युवा व्यवसाय पनि गरिरहनु भएको छ, समाजसेवामा पनि तपाईँको त्यत्तिकै रुचि छ।
हजुर।
यो व्यवसाय र समाजसेवालाई सँगै कसरी लिएर जानु भएको छ?
एउटा यस्तो छ, तपाईँको समाजसेवामा लाग्दै गर्दाखेरि समाजमा कति सेवाहरू तपाईँको दिएर मात्र होइन कि सल्लाह सुझाव अनुसार पनि समाजसेवा गर्न सकिन्छ। समाजमा अब तपाईँको कति क्रियाकलापहरू यस्तो गलत क्रियाकलाप भइरहेछ भने त्यसलाई यसो होइन है भन्दाखेरि पनि समाजसेवामा अब खासै म समाजसेवा त कति सल्लाह दिएर कति ठाउँमा दान दिएर पनि गर्न सकिन्छ समाजसेवा। समाजसेवामा चाहिँ अब म अलिकति अब्बलै जस्तो लाग्दैन मलाई।
नै यहाँ हामीले धेरै भेट्ने गर्छौँ। सञ्जय सरले हामीलाई धेरैलाई मोटिभेट गर्नुहुन्छ, अगाडि बढ्नुपर्छ, यही थलोमा कर्म गर्नुपर्छ भनेर चाहिँ भन्ने तपाईँका अनुयायीहरू हामीले भेट्ने गर्छौँ। सायद तपाईँलाई त्यस्तो नलागेको हुनसक्छ, तर तपाईँले गरेको कर्मको त्यो समाजले बिस्तारै बिस्तारै चिन्ने दिनहरू पनि त आउलान् नि, होइन?
यस्तो छ, अब त्यो हजुरले एकदम भन्नुभयो। अब बाटोघाटो यताउति हिँड्दै जाँदाखेरि कतिलाई सल्लाह सुझाव दिएको आधारमा पनि ऊ सक्षम योग्य बनेको, अब त्यसलाई पनि समाजसेवा मान्न सकियो होइन।
पक्कै पनि, पक्कै पनि हो।
अब कति ठाउँमा गलत गतिविधि अहिले पछिल्लो समय युवाहरू अलिकति लागु औषधि यस्तोमा फसेको पनि देखिरहेको छु। त्यस्तालाई 10-15 मिनट राखेर एउटा केही पोजिटिभ सन्देश दिँदाखेरि सुध्रेका पनि छन् होइन।
यही त सत्कर्म हो, यही त शुभ भाव हो। आज सञ्जयको अर्को नाम भनेर हामीले यसैलाई चिन्न सक्छौँ नि।
हजुर हजुर।
एउटा युवा आज व्यवसाय गरिरहँदा यहाँसम्म आइरहँदाखेरि यो कुरा अझै मैले गर्न पाएको भए अझ म स्टार हुन्थेँ भन्ने कुरा कुनै छ त्यस्तो मनमा?
अब यस्तो छ, पछिल्लो समय चाहिँ तपाईँको म जब पोल्ट्री व्यवसायमै अहिले आबद्ध छु। पोल्ट्री व्यवसायमा चाहिँ सुधार गर्नुपर्ने सरकारले गर्न पर्ने सुधारका कदमहरू पनि नचालेको जस्तो लाग्छ। जस्तो तपाईँको पोल्ट्री सेक्टरमा चाहिँ तपाईँको यहाँ उत्पादित कुखुरा, जुन कुखुरा छ पोल्ट्री सेक्टरमै रहेर नेपालमा उत्पादित कुखुरा नेपालको बजार अनुसार यो एकदमै पर्याप्त छ। त्यही कुखुराहरू पनि इन्डियाबाट आइरहेको हुन्छ।
ए ओके,
यो यहाँ उत्पादित मार्केट यहाँ ठिक छ भने आयात गर्नुपर्ने आवश्यकता छैन।
छैन।
यो विषयमा चाहिँ सरकारले ध्यान दियो भने चाहिँ पोल्ट्री व्यवसाय चाहिँ एकदम अगाडि बढ्न सक्छ कि जस्तो मलाई अनुभूत हुन्छ कि।
यो हजुरलाई व्यवसायको, हजुरको व्यवसायलाई लगायत पोल्ट्री क्षेत्रमा जति पनि चाहिँ कर्म गरिरहनु भएको छ उहाँहरूको र हामी सबैको नेपालीहरूको भविष्यको लागि चाहिँ राज्यले अलिकति सोचेर यहीँका स्थानीय उत्पादनहरूलाई चाहिँ पहिलो प्रायोरिटीमा राख्दै नै हो भने यो देशको पैसा यहीँ बस्ने थियो र यहाँको पैसा यहीँ हामी बिच घुमे तापनि विदेश जाने थिएन र देश धनी हुने थियो भन्ने चाहिँ यहाँको अभिप्राय हो।
पर्छ। हो, एकदम हजुरले भन्नुभयो एकदम सही हो। अब त्यो सरकारले त्यति गरिदियो भने चाहिँ तपाईँको लगभग 25% युवा चाहिँ विदेश जानु पर्दैन, फर्स्ट स्टेजमै पर्दैन कि पर्दैन।
फर्स्ट स्टेजमै पर्दैन।
किनकि नर्मल एउटा फर्म बनाएर पोल्ट्री व्यवसाय गर्नलाई खासै ठुलो लगानी पनि छैन। त्यसमा अब मेहनतको कुरो त रहिरह्यो, लगानी कममा पनि मान्छेहरू यहीँ आत्मनिर्भर हुनसक्छ जस्तो मलाई लाग्छ।
यहाँले अब राज्यले सब्सिडीका लोनहरू पनि दिइरहेको छ, तर सब्सिडी चाहिँ लक्षित वर्गलाई भएन भन्ने पनि आम चाहिँ गुनासाहरू आउँछन् नि, के छ यो विषयमा तपाईँको धारणा?
अब यस्तो छ, सरकारले जब सब्सिडी लोनहरू दिएको हुन्छ वास्तविक किसानले नपाएको हो कि जस्तो लाग्छ।
वास्तविक किसानमा पुगेन र चाहिँ त्यो राज्यले सब्सिडी भन्दा पनि अब त्यो आयातलाई रोकेर यहीँको चाहिँ बिक्रीले वितरणलाई चाहिँ अलिकति सहजीकरण गरिदिने हो भने सब्सिडी आवश्यक पनि छैन।
वास्तविक हजुर आवश्यक छैन, सब्सिडी आवश्यक पनि छैन। यहाँको अलिकति वातावरण मात्र सिर्जना गरिदियो भने अब तपाईँको नर्मल एउटा 2-5 हजार कुखुरा पाल्नलाई 8-10 हजार लगानी गर्नलाई मान्छेले सक्छ त। विदेश जाँदाखेरि 15-20 लाख रुपियाँ लगानी गर्न सक्ने, हजुरको यहाँ 8-10 लाख रुपियाँ लगानी गरेर महिनाको 2-4 लाख कमाइ भयो भने मान्छे विदेश जानु त परेन।
सक्ने, किन जानु पर्यो?
अब बिचमा तपाईँको अलिकति एकपल्ट गृह प्रशासनले तपाईँको एउटा निर्देशनको भरमा बोर्डरमा चाहिँ तपाईँको अलिकति टाइट गरिदिएको भरमा यहाँको पोल्ट्री व्यवसाय एकदम माथि गएको थियो।
ओके ओके,
तपाईँको जुन बजारमा पाउनुपर्ने रेट हो, किसानले पाउनुपर्ने रेट, उपभोक्ताले खरिद गर्न पाउने रेट एकदमै ठिक थियो। त्यतिखेर पनि तपाईँको त्यो हिसाबको काम गऱ्यो भने यो तपाईँको युवा अहिले युवा लक्षित कार्यक्रम ल्याउनु यस्तोमा अलिकति सरकारले ध्यान दियो भने पक्कै पनि यो 25% अहिले जुन पलायन भएको 25% युवा रोक्न सक्नुहुन्छ भन्ने मलाई छ।
सक्ने क्षमता चाहिँ यो देशमा छ, तर सम्बन्धित र चाहिँ निर्णायक क्षेत्रमा रहनुभएकाहरूले यो तर्फ ध्यान नदिइकन हावा र चाहिँ हुरीको भरमा हुइयाँ हुइयाँ गरेर कराएको अवस्था हो। त्यसो भएदेखि
त्यही हो, तपाईँको अलिकति त्यो युवा लक्षित कार्यक्रम ल्याउँदाखेरि यसलाई पनि अलिकति सरकारले प्रोत्साहन गरोस्, योपट्टि सोचोस् जस्तो मलाई लाग्छ।
पक्कै पनि राज्यले हरेक नागरिकलाई यही ठाउँमा केही कर्म गर्नको लागि वातावरण सिर्जना गरिदिनु आजको आवश्यकता छ। विदेश बस्नुभएका धेरै नेपालीहरूलाई त्यहाँ बसेर कर्म गर्नको लागि वास्तवमा मन छैन। यदि युरोप, अमेरिका, क्यानाडा बाहेकका देशहरूमा जति पनि हुनुहुन्छ, युरोपियन कन्ट्रीहरू बाहेकका अन्य देशमा बस्ने नेपालीहरूले आफ्नै ठाउँमा आएर आफ्नै माटोमा कर्म गरेर अगाडि बढ्न चाहनुहुन्छ। तथापि राज्यले वातावरण सिर्जना नगरिदिँदा परिवारसँग छुट्टिँदाको पीडा, यो समाजसँग छुट्टिँदाको पीडा, यो मातृभूमिसँग छुट्टिँदाको पीडा पक्कै पनि उहाँले अनुभूति गर्नुभएको छ भने राज्यले छिट्टै यस्ता खाले योजनाहरू ल्याएर युवा केन्द्रित कार्यक्रमहरू गरेर तपाईँ हामी जस्ता युवा व्यवसायीहरूलाई पनि प्रोत्साहन गर्दै नयाँ आउने पिँढीको भविष्य पनि सुरक्षित गर्नेछ भन्ने पनि हामीले विश्वास लिन जरुरी छ, किनभने विश्वासले नै संसार चल्ने हो नि, होइन र?
हजुर, त्यही हो। अब तपाईँको यस्तो छ, राज्यले त्यति मात्र गरिदिएको खण्डमा देशमा अटोमेटिक तपाईँको युवा रोकिने, अब भोलिको दिनमा यहीँ अप्सन यहीँ छ है भन्ने एउटा वातावरण सिर्जना पनि हुन्छ। अहिले मान्छे अप्सनको खोजीमा पलायन भएको जस्तो लाग्छ कि मलाई।
यो इन्टरनेटले कस्तो खाले प्रभाव पार्यो भन्नुहोस् त, यो हाम्रो देशको चाहिँ अहिलेको अवस्था सिर्जना गर्नको लागि यो इन्टरनेटले कस्तो भूमिका खेल्यो?
हजुर, यस्तो छ, सोसल मिडियाले तपाईँको जुन तपाईँको हाम्रो समाजमा एउटा मलाई चाहिँ पछिल्लो समय गलत प्रचारबाजी जस्तो मलाई लागिरहेछ। तपाईँको जस्तो यो उस्तो यो उस्तो भन्दा नि हामीलाई समग्रमा भनेको देश बनाउनु नै हो के, देश बनाउनु, आफ्नो देशमा स्वरोजगार सिर्जना गर्नु, यहीँ मान्छेलाई उद्यमी बनाउनु, यहीँ व्यवसायमा अब्बल बनाउनु नै हो। अब त्यो पक्षमा चाहिँ अलिकति यो सोसल मिडियाले पारेको असर देशमा अप्सनै छैन, यहाँ बसेर केही छैन, देश सकिसक्यो, खत्तमै भयो भन्ने जुन एउटा सोसल मिडियाबाट यो गलत प्रचारबाजी भएको छ, यो चाहिँ गलतै छ।
यसलाई चाहिँ पक्कै पनि अब जसले त सोसियल मिडियाको हामी प्रयोग गर्छौँ, त्यहाँ भएका हामीले त्यहाँ देखेको चाहिँ संसार वास्तविक संसार नहुन सक्छ। एकैछिनको झिलिमिली चाहिँ सामाजिक सञ्जालमा पोस्टाइन्छ र त्यही झिलिमिलीको पछाडि आज समग्र देश र युवा लाग्दिँदाखेरि चाहिँ यो नेपाल आमाले चाहिँ दुःख पाउनुपर्ने हो कि, यो अवस्था सिर्जना भएको हो कि भन्ने चिन्ता मलाई पनि छ, सञ्जयलाई पनि छ र यहाँ धेरै अन्य सञ्जयहरू हुनुहुन्छ, उहाँहरूलाई पनि त्यो चिन्ता छ।
हजुर,
तर यसका बावजुद पनि हामीले आफ्नो आफ्नो ठाउँमा जुन कर्म गरिरहेका छौँ, हामी प्रयास गर्छौँ, जो जहाँ हुनुहुन्छ त्यहाँबाट प्रयास गरौँ, मिलेर देश बनाऊँ भन्ने सञ्जयको सन्देश हो भन्ने मलाई लाग्यो।
एकदमै हजुरले एकदम ठिक भन्नुभयो, त्यही नै हो।
हजुरले चाहिँ यो व्यवसाय गर्दाखेरि कस्ता कस्ता अप्ठ्याराहरू चाहिँ झेल्नु पर्यो?
अब यो व्यावसायिक पाटोमा जाँदाखेरि अब सुरुमा मैले चाहिँ फर्स्ट व्यवसाय स्टार्टिङको फर्स्ट भनेको म पोल्ट्रीमा लाग्दै गर्दा मैले सुरुमा चाहिँ पालनबाट नै सुरु गरेँ। किनकि अब पोल्ट्री व्यवसायमा एकैचोटि आफ्नो एउटा योग्यता क्षमता भन्दा पनि फर्स्ट स्टेज तपाईँको सुरुबाटै बुझ्न आवश्यक छ। कुनै पनि काम गर्नुभन्दा अगाडि त्यो चाहिँ फर्स्ट स्टेज यसको के हो त भन्दाखेरि त्यसमा फर्स्ट स्टेजमा जानुपर्छ जस्तो लागेर मैले चाहिँ आफ्नो पालन, मसँग खासै पैसा भएको मान्छे नै होइन सुरुमा होइन, हजुरको अब एउटा खोर भाडामा लिएर आफै काम गर्ने नराखिकन आफैले सङ्घर्ष गरेर मैले पालनलाई स्टार्ट गरेँ। आजभन्दा 14 वर्ष अगाडि मैले यही रत्ननगर 5मै एउटा फर्म भाडामा लिएर व्यवसाय सुरु गरेँ। त्यहाँ सुरु गर्दै जाँदाखेरि एउटा पालन गर्दै जाँदाखेरि एउटा किसानको समस्या होइन, किसानको आवश्यकता, त्यसलाई बुझेर मैले एउटा तपाईँको त्यतिखेर पनि एउटा किसानलाई चाहिँ एउटा अलिकति एक्टिभ बनाउनुपर्छ भन्ने हिसाबले एउटा किसान सङ्घ पनि मैले स्थापना गरेको थिएँ। किसान सङ्घ स्थापना गर्दाखेरि तपाईँको किसानहरू चाहिँ व्यावसायिक रूपले कुखुरा पालनमा चाहिँ नलागेको जस्तो मलाई अनुभव भयो। जब एउटा सङ्घ भइसकेपछि सङ्घ चलाउन केही अलिकति सहयोग, आर्थिक सहयोगहरूदेखि अब तिर्नुपर्ने पैसाहरू एउटा सङ्घ चलाउनलाई आवश्यक पर्ने रकमहरू पनि जम्मा गर्न नसक्ने, नर्मल महिनाको वर्षको 100 रुपियाँ पनि तिर्न नसक्ने यो प्रविधि भएर तपाईँको अलिकति त्यो सङ्घ चाहिँ पछि बिस्तारै हराउँदै गयो। मैले आफ्नो अब व्यवसायलाई पालनबाट बढाउँदै गएर मैले 2070 सालमा चाहिँ एउटा दाईको सहयोगमा चाहिँ मैले एउटा सप्लायरसम्म पुग्न सकेँ। उहाँ पनि मेरो पार्टनर पनि हुनुहुन्छ, तारनाथ खतिवडा। उहाँकै
अहिलेसम्म चाहिँ हामीसँग कतिजना इम्प्लोयर हुनुहुन्छ?
अहिले मेरो टोटल 12 जना चाहिँ त्यही काममै आबद्ध हुनुहुन्छ। 12 जनालाई चाहिँ एउटा खुसीको कुरो के लाग्छ भने 12 जना व्यक्तिलाई चाहिँ मैले विदेश जान रोकेँ कि जस्तो अनुभव हुन्छ कि अहिले।
धेरै राम्रो कुरा हो। यो एउटा सञ्जयले 12 भयो भने 100 सञ्जयले त 1200 जनालाई रोक्न सक्छौँ नि त, होइन?
हजुर हजुर
र आज यो उमेरमा हजुरले 12 जनालाई रोजगारी दिन सक्नुभएको छ भने अहिले उमेरले हजुर खासै धेरै हुनुभएको छैन, तथापि यो हजुर 40 वर्षको उमेरमा पुग्दा 1200 जनाले रोजगारी सिर्जना होला।
हजुर, छैन, हजुर। अब म चाहिँ अहिले हजुरले उमेर कुरो गर्नुभयो, मेरो जन्म चाहिँ 2052 साल कार्तिक 16 गते भयो। म अहिले 30कै आसपासमा छु।
30को आसपासमा हजुरले अहिले 12 जनालाई आफू पनि स्वरोजगार हुनुभएको छ।
हजुर। अब यस्तो छ तपाईँको, अब 30 वर्षको उमेरमा मैले गरेको सफलता देख्दा मलाई त यसै आनन्द छ। यो फिल्डमा अरूले अनुभव गर्दाखेरि तपाईँ सानै उमेरमा यसरी व्यवसायमा आबद्ध हुनुभयो भन्ने एउटा अन्त बाहिर सुन्दाखेरि पनि आफूलाई आनन्द लाग्छ।
आनन्द आउँछ हो, पक्कै पनि।
हजुर
यहाँले चाहिँ अत्यन्तै राम्रो कर्म गरिरहनु भएको छ। हजुरको यो खटाई, यो भोगाई, यो समाज बनाउनुपर्छ भन्ने भाव अत्यन्तै प्रशंसनीय छ र यो शुभ भाव अझै बढ्दै जाओस्।
हजुर
हामी कार्यक्रम कर्मका कुराको टिमले यहाँलाई शुभकामना पनि व्यक्त गर्छौँ।
हजुर।
र चाहिँ अब यो के छ, यसलाई चाहिँ यहाँले परिवार, व्यवसाय, समाज यी सबै कुराहरूलाई मिलाएर लिएर जान कतिको सजिलो रहेछ?
यस्तो छ अब तपाईँको यो व्यवसाय, परिवार, समाज, अब घरमा जब साथ सपोर्ट मिल्छ, मेरो घरमा पनि अहिले तपाईँको आमा बुहारीले चाहिँ तपाईँको अहिले उनीहरू पनि यही पेसामा आबद्ध भएर पालनलाई चाहिँ मैले एउटा फर्म बनाइदिएर त्यहाँको म्यानेजमेन्ट हेर्नुहुन्छ उहाँहरूले।
ए ओके ओके ओके।
मेरो किनकि पहिलेदेखिबाट यो पोल्ट्री सेक्टरमा तपाईँको जुन थियो त्यो अनुसार मैले अहिले आफ्नो उत्पादन आफै खपत गराउने कि हिसाबले मैले नयाँ अहिले तपाईँको सौरालाई केन्द्रित गरेर रिजन पोल्ट्री एन्ड मार्केटिङ स्थापना गरेको छु। त्यो भनेको मेरो प्रत्यक्ष सप्लायर्समा उत्पादित चल्ला दाना किसानसम्म पुग्छ। किसानले तपाईँको त्यो किसानले बजार व्यवस्थापन पहिला राम्रो थिएन, बजारीकरण नभएको हिसाबले मैले त्यहाँ उत्पादित कुखुरा चाहिँ आफ्नै
सप्लायर
सप्लायर्समा लगेर त्यहाँबाट बिक्री वितरण गर्दाखेरि प्रत्यक्ष रूपमा मलाई त फाइदा छँदैछ।
छ।
अब किसानलाई शुद्ध उसको बजारीकरण गर्ने, कुनै कहाँ लाने कहाँ बेच्ने के गर्ने भन्ने समस्या चाहिँ अहिले हटेको जस्तो लाग्छ।
साना साना व्यवसायीहरूको चाहिँ त्यो बजारीकरणको विषयमा आउने समस्याहरू पनि यहाँले समाधान गर्नुभएको छ।
हजुर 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 हजुर। नर्मल अब मसँग अहिले पालनमा किसानहरू आबद्ध हुनुहुन्छ। अब मैले त्यताबाट नि अब समाजसेवा गरे जस्तो लाग्छ। कति 100% क्यास नलिकन 50%, 25% तपाईँको रकम जम्मा गरेर अरू 75%सम्म लगानी गरेको पनि छ। त्यसले गर्दा किसानलाई प्रोत्साहन पनि भयो। किसानले उत्पादित कुखुराको बजारमा व्यवस्थापन गर्नलाई किसानलाई कुनै समस्यै भएन।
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 सञ्जयले त प्रत्यक्ष रूपमा पो 12 जनालाई रोजगारी दियो त, अप्रत्यक्ष रूपमा त सयौँजनालाई विदेश जानबाट रोक्नु भएको छ नि त।
हजुर हो हजुर। त्यो त छ सर। अब हजुरको के छ भन्दाखेरि अप्रत्यक्ष रूपमा अब मेरो आफ्नो सञ्जय सप्लायर्समा चाहिँ आबद्ध किसानको सङ्ख्या चाहिँ 99 प्लस 99 छ अहिले आबद्ध। जुन उहाँहरू चाहिँ अब पछिल्लो समय अलिकति यो देशको अवस्था अनुसार अलिकति व्यवसायलाई ब्याक गर्नुभयो कि जस्तो चाहिँ लाग्छ। अहिले 99मा 50 त 50 प्लस त अझै पनि हुनुहुन्छ। त्यो 50जना पनि अब आफूलाई गर्वको कुरो भनेको आफै मेरै आधारमा चाहिँ उहाँहरू यहाँ रहिरहनु भएको छ कि जस्तो लाग्छ कि।
त्यो साह्रै राम्रो कुरा छ। यो शुभ भाव यहाँले गरेको कर्मको अत्यन्तै प्रशंसा गर्दै अब यहाँको बुझाइमा जीवन के रहेछ?
जीवन भनेको चाहिँ मेरो बुझाइमा सङ्घर्ष नै हो। जीवनमा कहिले पनि सङ्घर्ष गर्न चाहिँ हामीले छोड्नु हुँदैन। सङ्घर्षमै जीवन चाहिँ हामीले समर्पित गर्नुपर्छ जस्तो लाग्छ मलाई।
अबको 5 वर्षपछि हामीले सञ्जयलाई कुन अवस्थामा देख्न पाउँछौँ?
अब यस्तो छ, यो देशको अवस्था अनुसार, देशको परिवेश अनुसार अब भोलिको दिनमा अब यो व्यवसायीहरूलाई अलिकति उच्च प्राथमिकता साथ राख्यो भने म चाहिँ अब यो यही क्षेत्रमै अलिकति औद्योगिक क्षेत्रतिर लागौँ कि, यही क्षेत्रलाई केन्द्रित गरेर अलिकति उद्योग क्षेत्रतिर लागौँ कि भन्ने मलाई आफ्नो सोच छ। त्यहीलाई नै अगाडि बढाउँदै लान्छु। त्यसमा चाहिँ सम्पूर्ण निकायले चाहिँ अब हामी जस्तै युवाहरूलाई स्वदेशमै रहने वातावरण सिर्जना गरी त हजुरको यहीँ नै उद्यमशील बनाउनु पर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि सञ्जयलाई हामीले एउटा ठुलो उद्योगीको रूपमा देख्न पाऊँ र त्यो उद्योगमा हजारौँजनाले रोजगारी पाउन् भन्ने पनि शुभकामना दिँदै यहाँको बुझाइमा समय ठुलो कि पैसा?
यसमा दुइटै चिजै एक आपसमा यसको अपरिहार्य छ। हजुरसँग जब पैसा छ समय छैन भने त्यो पैसाको नि कुनै महत्त्व रहेन। समय छ पैसा छैन, त्यो दुइटै तपाईँको समय र पैसालाई चाहिँ सँगै लिएर हिँड्नुपर्ने स्थिति हुन्छ। जस्तो तपाईँको पैसा मात्र भएर भएन कि हजुर अब हजुरसँग हजुर अर्बपति हुनुभयो, हजुरको एज चाहिँ 90 प्लस छ, त्यो पैसाले के गर्नुहुन्छ? समयसँगै पैसा पनि त्यसलाई आवश्यक अनुसार म्यानेज गर्दै हिँड्नुपर्छ। जस्तो समयको बगावसँगै आफ्नो व्यावसायिक अथवा तपाईँको सानै नर्मलै काम गरेर भयो भने समय र पैसाको चाहिँ त्यसलाई चाहिँ बुझाइलाई चाहिँ बुझ्न अति आवश्यक छ।
आवश्यकता छ,
जब कि एउटा पैसा हुने व्यक्तिले उसले समय बुझेन भने त्यसको नि कुनै पैसाको नि अर्थ छ।
अर्थ छैन। त्यसैले पैसा र समय एकअर्काका परिपूरक हुन्। हरेक युवाले, हरेक नागरिकले, हरेक मानिसले समयमै पैसा चिनौँ, समयमा नै समय चिनौँ।
समय चाहिँ
पैसा र समयलाई सँगै अगाडि लिएर जाने हो भने सफलता चाहिँ पक्कै पनि हातमा पर्न सक्छ।
पक्का
आज सञ्जय एउटा सफलताको कथा सुनाउनको लागि हाम्रो अगाडि हुनुहुन्छ भने हाम्रा धेरै दर्शक श्रोताहरूले पनि भोलि त्यो दिन प्राप्त गर्न सक्नुहुनेछ। पक्कै पनि समयको त्यत्तिकै महत्त्व छ जति पैसाको छ। तर आज धेरै युवाहरूले चोक चोकमा यो देशमा केही छैन, केही हुँदैन, मसित पैसा छैन भन्ने मनोभावले खर्चिएको समय आफैलाई धोका हो भन्न खोज्नुभएको सञ्जयले।
एकदमै हो। तपाईँको म समग्रमा अब यो समुदायमा हिँड्दै गर्दाखेरि चोकमा बसेर राजनीतिक कुरो अन्य अनावश्यक कुराहरू गरिरहेको देख्छु कि त्यो समयलाई चाहिँ आफ्नो कामप्रति कर्मप्रति चाहिँ लगनशील एउटा सानै काम किन नहोस्, हजुर किसानै हुनुहुन्छ भने कृषि क्षेत्रमै त्यो समयलाई चाहिँ सुम्पिनु भयो भने पक्कै पनि सफलता त सुनिश्चित छ।
ढिलो चाँडो होला तर पक्का छ।
छ।
पक्कै पनि हो, सफलता प्राप्त गर्नको लागि त्यति गाह्रो छैन, तर चाहिँ धैर्यताको चाहिँ त्यत्तिकै गाह्रो हुन्छ। तर एउटा व्यवसायीलाई यो समय व्यवस्थापन गरेर
हजुर,
अगाडि बढ्दै गर्ने क्रममा ठ्याक्कै भोग्नु परेका चुनौतीहरू चाहिँ के के हुन्?
यस्तो छ। अब मेन भनेको तपाईँको व्यवसायले एउटा चुनौतीको कुरो गर्नुभयो हजुरले। चुनौती चाहिँ सम्पूर्ण कार्य गर्दाखेरि जुनसुकै कार्यमा पनि चुनौती त
नै भन्न खोजेको तपाईँको त्यहाँ टेक्निकल मान्छेहरू पाउने विषयमा चुनौती छ कि छैन, बजारीकरणमा चाहिँ छ कि छैन, अनि त्यसै गरी चाहिँ फेरि के छ भन्नुहुन्छ त भन्दा लगानी गरेको लगानी फिर्ता गर्ने ठाउँमा समस्या छ कि छैन, ब्याङ्कले यहाँलाई लगानी गर्ने समयमा समस्या छ कि छैन, यी कुराहरू चाहिँ मैले गर्न खोजेको।
छ। अब यस्तो छ, ब्याङ्क त ब्याङ्किङ सेक्टर त तपाईँको लगानी व्यवसायलाई लगानी गर्न त आतुरै हुन्छ होइन। तपाईँको ल आउनुहोस्, कति चाहियो, के गरौँ भन्ने त त्यो ब्याङ्किङ सेक्टर जुन हामी काम गरिरहेछौँ त्यो व्यक्तिहरूलाई त ब्याङ्क त आतुरै हुन्छ लगानी गर्न।
गर्नको लागि
अब एउटा जुन मैले गरिरहेको काममा चाहिँ तपाईँको जुन कर्मचारी त्यहाँ गर्ने कार्यरत कर्मचारीहरूको सन्दर्भमा चाहिँ तपाईँको एउटा काममा ऊ विज्ञ हुन्छ। त्यहाँ हामीले सुरुमा अब जिरो लेभलको आउने मान्छेलाई काम दिँदाखेरि उसलाई त्यहाँ विज्ञ बनाइन्छ। विज्ञ भइसकेपछि उसको अब त्यो सेक्टरमा उसले सम्पूर्ण कुरो जानकारी हासिल गरिसकेपछि ऊ चाहिँ छोडेर हिँड्ने यस्तो प्रवृत्ति छ। कर्मचारी अब भन्ने बित्तिकै अहिले युवाहरू सबै विदेश पलायन भइरहेको बेला दक्ष कर्मचारी यहाँ पाइरहेको अवस्था पनि छैन होइन।
छैन।
यसलाई त चुनौती त एकदमै छ यो व्यवसाय।
अनि अवसरहरू चाहिँ के के छन्?
अवसर त व्यवसायमा तपाईँको पोल्ट्री व्यवसायमा, अब म पोल्ट्री व्यवसायमा लाग्दै गर्दा अवसर र सम्भावनाहरू त एकदमै छ, एकदम छ। अब यस क्षेत्रमा अलिकति आफ्नो लगनशीलता मेहनत गर्दाखेरि यसमा चाहिँ एकदमै सफलै छ यो व्यवसाय।
एउटा व्यवसाय चाहिँ लाई अनुशासन चाहिँ कतिको जरुरी हुँदो रहेछ?
एकदम तपाईँले राम्रै कुरो गर्नुभयो। अनुशासन बिना कुनै पनि व्यवसाय होस्, कुनै काम होस्, त्यो असफलै हुन्छ। मानिसमा एउटा अनुशासन भन्ने कुरो चाहिँ हुनैपर्छ। अब कुनै ठाउँमा मान्छेहरू देखिरहेको छु मैले क्षुद्र बोली, त्यसले चाहिँ कहिले पनि व्यवसायलाई अगाडि बढाउन गाह्रै होला जस्तो मलाई लाग्छ।
माथि लाँदैन। भने पहिला व्यवसायमा पहिला आफू बिक्नुपर्छ, बोली बिक्नुपर्छ, अनि बल्ल आफ्नो वस्तु बिक्छ भन्न खोज्नुभयो?
एकदम हजुरले सही भन्नुभयो। आफ्नो बोली व्यवहारले नै त्यसलाई धेरै नै असर पार्छ।
असर पार्ने गर्छ, पक्कै पनि हो।
हजुर,
र व्यवसाय गर्दा त्यति सजिलो छैन र चाहिँ त्यति अप्ठ्यारो पनि छैन।
छैन छैन।
अब यहाँको बुझाइमा आजका समाजमा रहेका जति पनि नयाँ जेनेरेसन हुनुहुन्छ उहाँहरूले पश्चिमा शैलीलाई एकदम छिटो चाहिँ अनुसरण गरेको देखिन्छ।
हजुर,
यसले हाम्रो संस्कृतिलाई कस्तो खाले प्रभाव पार्ला?
अब यो त तपाईँको असर त पारिरहेछ, हजुरले पनि देख्नु भएको छ। यो शैलीले चाहिँ धेरै नै असरै पार्छ जस्तो मलाई लाग्छ।
हाम्रो यो संस्कृति र चाहिँ समाज र संस्कृति अनि हाम्रा सम्बन्धहरू एकदम जोडिएका हुन्छन्। पछिल्लो समय चाहिँ यो संस्कृतिले हाम्रो समाजलाई अलिक टुक्राउने काम पो गर्यो कि?
तपाईँको यस्तो छ, यो संस्कृतिको कुरो गर्नुभयो हजुरले। संस्कृति तपाईँको एउटा के छ भन्दाखेरि हामी चाहिँ एउटा संस्कार चाहिँ हाम्रो देशमा समग्र हेर्दाखेरि हिन्दूकै बाहुल्यता देखिन्छ।
होइन, हिन्दूको बाउले त
नै हामीले यो धर्मको कुरा नगरिकन संस्कार त हाम्रो चाहिँ हाम्रो रहनसहन र गतिविधिसँगै जोडिएको विषयवस्तु रह्यो।
हजुर।
जो जहाँ छौँ अब हिन्दू जति पनि त्यहाँ चाहिँ भनौँ न मुस्लिमदेखि लिएर चाहिँ क्रिस्चियनदेखि जो जति भए तापनि मात्रै संस्कृतिसँग जोडिएको चाहिँ संस्कारको चाहिँ कुरा गरेँ मैले।
ए, अब त हाम्रो त देश त तपाईँको प्राकृतिक सम्पदादेखि संस्कृतिमा त एकदम अगाडि छ। तपाईँको नेपालमा तपाईँले अहिले तपाईँ गर्मी महिनामा पनि हिउँमा खेल्नुहुन्छ कि होइन, तपाईँको पहाडी क्षेत्र चिसोमा जानुहुन्छ कि, नेपालमा त नेचुरल छ। नेपाल त प्राकृतिक सम्पदा संस्कृतिमा त एकदमै अगाडि नै छ यो विषयमा। तपाईँको नेचुरलै बनेको देशमा पनि अलिकति टुरिज्मलाई फोकस गरेर होइन कुनै कार्यक्रमहरू ल्यायो भने तपाईँ गर्मीमा बस्नुहुन्छ कि हिउँमा बस्नुहुन्छ, यस्तो देश छ नेपाल। यो अलिकति प्राकृतिक स्रोत साधनको अनुसार तपाईँको यहाँको वेशभूषा संस्कार अनुसार चाहिँ अलिकति देश नगएको हो कि जस्तो लाग्छ कि।
हजुर पर्यटन क्षेत्रमा पनि हुनुहुन्छ, विशेष गरी मध्यवर्ती क्षेत्रमा हुनुहुन्छ है। अब यो आज त तपाईँको गाउँ एउटा पर्यटकीय क्षेत्रको रूपमा देशैभरि चिनिएको छ, अनि यो पर्यटन क्षेत्रतर्फ जान मन चाहिँ किन लागेन?
यस्तो छ हजुरको, सानैदेखि म चाहिँ त्यही क्षेत्रमा पोल्ट्री सेक्टरमै आबद्ध भएँ। मामा पनि त्यही व्यवसायमै आबद्ध हुनुभएको भएर आफ्नो एउटा जुन हुन्छ नि, तपाईँले हजुरले अघि नै पनि हामी यहाँ कार्यक्रममा आउनुभन्दा अगाडि पनि हाम्रो सानो बातचित भएको थियो। मान्छेलाई जुन आफ्नो सङ्गत एउटा हुन्छ नि, सङ्गत, त्यो सङ्गत बिनाको फल भने जस्तै मेरो सङ्गतै त्यही पोल्ट्री सेक्टरतिरै भयो कि।
सङ्गतम जायतम फलम भने जस्तो पोल्ट्री क्षेत्रमा मामा भएको हुनाले मामाको सङ्गत र चाहिँ उहाँको चाहिँ अभिभावकत्वले चाहिँ आज हजुरलाई एउटा व्यावसायिक रूपमा स्थापित गर्यो।
हजुर हजुर। होइन, मैले हजुरले भने टुरिज्म लाइन पनि नेपालमा एकदमै आवश्यक छ, यो सफल पनि छ टुरिज्म क्षेत्र पनि।
पक्कै पनि पर्यटन क्षेत्रलाई राज्यले प्रमोसन गरिदिन सक्यो भने यहाँ धेरै सम्भावनाहरू छन्। तर अहिले पर्यटन क्षेत्रकोमा पर्यटनको विषयमा बोल्ने न त नेता भेटियो न त यहाँ चाहिँ कुनै अभियन्ता भेटिएछ, आज गाह्रो छ हामीलाई।
अब यस्तो छ, पछिल्लो समय म अलिकति सामुदायिक वनमा पनि एउटा परिषद सदस्य जित्ने मौका पाएँ। यस कुम्रो सामुदायिक वनमा परिषद सदस्य हुँदै गर्दा नेपालमा चाहिँ मैले त्यहाँबाट एउटा पाठ सिक्न पाएँ। नेपालमा चाहिँ एकदमै पर्यटनलाई चाहिँ प्रवर्धन कार्यक्रमहरू ल्याएर, पर्यटन प्रवर्धन कार्यक्रमहरू ल्याएर यसलाई केन्द्रीकृत गऱ्यो भने चाहिँ केही गर्नै पर्दैन, नेपाल अटोमेटिक आफै बन्छ।
अटोमेटिकली माथि जान सक्छ, पक्कै पनि हो। र आज हामी कार्यक्रमको लगभग अन्त्य अन्त्यतर्फ छौँ। अन्त्यमा हाम्रा चाहिँ दर्शक श्रोतालाई के सन्देश छोड्न चाहनुहुन्छ?
मैले चाहिँ सम्पूर्ण यस हजुरको कर्मका कुरा कार्यक्रम हेर्ने सम्पूर्ण दर्शकहरूलाई चाहिँ आफ्नो कामप्रति एकदमै लगनशील भएर लाग्नु, अनावश्यक हजुरको अरू अनावश्यक कुराहरूलाई गलत सन्देशहरूलाई चाहिँ नलिनु र स्वदेशमै के गर्न सकिन्छ स्वदेशमै रहेर आफ्नो कार्यलाई चाहिँ निरन्तरता दिन हुन सम्पूर्णलाई अनुरोध गर्दछु।
पक्कै पनि आदरणीय सञ्जय सरले भने जस्तै गरी हामी सबैजनाले कर्ममा विश्वास गर्दै यही माटोमा भविष्य खोज्नेछौँ भन्ने अभिप्रायका साथ आज सञ्जय सरले हामीलाई महत्त्वपूर्ण समय दिनुभयो, यहाँको विचार दिनुभयो, यहाँको सफलता र सङ्घर्षका कुराहरू हामीले सुन्न पायौँ। हामी अत्यन्तै आभारी छौँ।
हजुरलाई पनि एकदम धन्यवाद, यहाँसम्म बोलाएर आफ्ना कुराहरू राख्ने मौका दिनुभयो, यहाँलाई विशेष धन्यवाद।
Thank you so much. दर्शकवृन्द, हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? हामीलाई सुझाव, सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। आगामी दिनहरूमा पनि यस्तै विशेष व्यक्तिहरूमाझ हामी यहाँहरूमाझ प्रस्तुत हुनेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।